जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ सबजनालाई नमस्कार अनि टास्कले भन्न चाहन्छु। म कुङ्गा शेर्पा, संयुक्त अपाङ्ग एकता आवास केन्द्रमा रहेको बाबु नानीहरू चाहिँ आज नै अब चाउमिन नखाएको एकदम धेरै भयो, सक्नुहुन्छ भने ल्याइदिनुहोस् अनि चिप्सहरू ल्याइदिनुहोस् भनेर चाहिँ यहाँ रहेको बाबु नानीहरूले मलाई रिक्वेस्ट गर्नुभएको थियो। त्यस कारणले चाहिँ आज चाहिँ यहाँ रहेको 58 जना प्यारो बाबु नानीहरूको लागि चाहिँ अब चाउमिन अनि त्यसै गरी चिप्स, चिसोहरू लिएर चाहिँ अहिले हामी संयुक्त अपाङ्ग एकता आवास केन्द्रमा आइपुगेको छु। र यो सबै सामग्रीहरू चाहिँ हाम्रो हङकङमा बस्नुहुने आदरणीय दिदी योभन्दा अगाडि पनि धेरै ठाउँमा सहयोग गरिसक्नु भएको छ उहाँले। अनि उहाँले चाहिँ अब नाम चाहिँ नभनिदिनुहोस् भन्नुभएको छ र उहाँ आदरणीय दिदीले चाहिँ आज आफ्नो जन्मदिनको अवसरमा पनि कुनै ठाउँमा चाहिँ अब खानाहरू खुवाइदिनुहोस् भनेर म मार्फत रु 10,000 रुपियाँ सहयोग पठाइदिनु भएको थियो। र त्यही सहयोग रकमबाट चाहिँ हामीले चाहिँ यहाँ रहेको बाबु नानीहरूको लागि अहिले चाउमिन एक एक प्लेट अनि त्यसै गरी कोक ड्युहरू अनि चिप्सहरू लिएर चाहिँ हामी अहिले यहाँ आइपुगेको छौँ। आदरणीय दिदीलाई जन्मदिनको मङ्गलमय शुभकामना भन्न चाहन्छौँ। जीवनमा सधैँ सुख शान्ति मिलिराखोस्, चिताएको कुराहरू सबै पुरा भएर जाओस्, शरीरमा कुनै पनि रोग व्यथाहरू नलागोस् र मनमा पनि केही दुःख पीडाहरू नहोस् भन्न चाहन्छौँ। जीवनमा सधैँ सुख शान्ति भएर बस्न सकोस् र धेरै उन्नति अनि प्रगति गर्न सकोस् भन्न चाहन्छु। हस् त, धन्यवाद। यहाँ बहिनीलाई हालिदिन्छु ल। चिप्सहरू आयो। बहिनी दिदीमा गएर खान्छ नि त, त्यो भएर है। तपाईँ यहीँ हो? बच्चाहरूलाई पनि ल्याइबस्छु। तपाईँ यहाँ हाल्नु। के हो? आज सबैजना यहीँ छ। थप्ने हो।
आयो।
आयो सबैजना आयो। मिठो रहेछ चाउमिन, मिठो छ। ल ठिक छ। ल मिठो गरी खाने, त्यसपछि राम्रोसँग पढ्ने है त, ज्ञानी भएर है। चाउमिन मिठो रहेछ, चिप्स दुइटै मिठो छ। आयो। ल ल, अस्ति चाउमिन खाने भन्नुभएको थियो नि त सबैजनाले होइन, त्यही भएर आज ल्याइदिएको ल। चिप्स पनि खाने भन्ने रहेछ, चिप्स पनि सँगै लिएर आयो। ओके।